यो तपाईं र परमेश्वरको बीचमा भएको कुरा हो। अरू कसैले बारम्बार आदेश दिइरहेको महसुस हुनु कठिन कुरा हो। धेरैजसो मानिसहरूले अरूको आदेश मान्न रुचाउँदैनन्। हामी 10 आज्ञाका बारेमा धेरै कुरा गर्छौँ किनभने ती परमेश्वरको मार्गदर्शन हुन्। तर साँचो कुरा के हो भने हामी ती पालना गर्न सधैँ सक्षम छैनौँ। यदि हामी इमान्दार भई विचार गर्ने हो भने येशू ख्रीष्टले सिकाउनु भएको तरिकामा यी आज्ञाहरूलाई हेर्ने हो भने हामीले कुनै न कुनै रूपमा ती तोडेका छौँ। उदाहरणका लागि, मलाई यस्तो कोही थाहा छैन जसले सधैँ आफ्ना आमाबाबुको सम्मान गरेको छ। यदि सबैले 10 आज्ञा पालना गर्ने हो भने संसार निकै शान्तिपूर्ण हुन्थ्यो। तर हामी मानिसहरू प्राय विद्रोही प्रवृत्तिका हुन्छौँ र यी आज्ञाहरू तोड्छौँ। यी आज्ञाहरूले हामीलाई के देखाउँछन् भने हामी आफूले सोचे भन्दा कमजोर छौँ। साथै यी आज्ञाहरूले हाम्रो परमेश्वर सामु भएको स्थिति देखाउँछ। यो राम्रो छैन जबसम्म हामी ख्रीष्ट येशूको उद्धारकारी प्रेम स्वीकार गर्दैनौँ। यूहन्ना 4 अध्यायमा हामी येशू ख्रीष्टले एउटा इनारमा एउटी सामरी महिलासँग कुरा गर्नुभएको देख्छौँ। उनी हामी जस्तै थिइन्, आज्ञा उल्लङ्घन गर्ने। साथै उनी सामरी भएको हुनाले यहुदीहरूले उनीहरूलाई स्वीकार गर्दैनथे। यस्तो अवस्थामा येशू ख्रीष्टले उनलाई भन्नुभयो, यदि तिमीले परमेश्वरको वरदान र तिमीलाई पानी माग्ने व्यक्ति को हुन् भनेर थाहा पाएको भए तिमीले उहाँसँग माग्ने थियौ र उहाँले तिमीलाई जीवनको पानी दिनुहुने थियो। यूहन्ना 4:10। यो कुरा सुनेर सामरी स्त्री छक्क पर्यो। येशू ख्रीष्टले उनलाई बताउनुभयो कि उनले खोजेको सत्य नियमहरू वा आफ्ना गल्तीहरूलाई सही ठहराउने प्रयास होइन, तर उनलाई चाहिने व्यक्ति येशू ख्रीष्ट नै हुनुहुन्छ। हामी जसले बारम्बार परमेश्वरका आज्ञाहरू उल्लङ्घन गर्छौँ, कानुनी नियमहरूमा अल्झन सक्छौँ वा आफ्ना गल्तीहरूलाई सही ठहर्याउन प्रयास गर्न सक्छौँ। तर अर्को बाटो पनि छ। हामीले स्वीकार गर्नुपर्छ कि हामीलाई जीवनको पानी चाहिन्छ, जुन केवल येशू ख्रीष्टले दिनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो धर्म वा नियम पालना गर्ने असमर्थता होइन, तर परमेश्वरले हामीलाई दिन सक्ने अनुग्रह हो। हामीले हाम्रो कमजोरी स्वीकार गरेर उहाँमाथि भरोसा राख्नुपर्छ। हामीले पनि सामरी स्त्रीले भने झैँ उहाँले मेरो जीवनका सबै कुरा बताउनुभयो भनेर भन्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, हामी आज तपाईँको सामु आउँछौँ, हाम्रो कमजोरी स्वीकार गर्दै। हामीले धेरै पटक तपाईँको आज्ञा उल्लङ्घन गरेका छौँ। हामी जान्दछौँ कि हामी आफैले हाम्रो जीवन सुधार गर्न सक्दैनौँ। तपाईँले दिनुभएको जीवनको पानीका लागि धन्यवाद। कृपया हामीलाई क्षमा गर्नुहोस् र तपाईँलाई सही तरिकाले अनुसरण गर्न मद्दत गर्नुहोस्। हामीलाई तपाईँको प्रेम र शक्ति दिनुहोस् ताकि हामी तपाईँको इच्छा अनुसार जीवन बिताउन सकौँ। हामी हरेक दिन तपाईँको आश्रयमा बाँच्न चाहन्छौँ। येशू प्रभुको नाउँमा, आमेन।